Hi guys, welcome to my vlog.
Hello.
आज हामी लङ टाइम पछि भ्लग बनाउन गइरहेको छौँ। मेरो दिदी चाहिँ लङ ब्लेजरमा हिरोनी भएर हिँड्नुभएको छ है। यता हेर्नु त, पोज दिनु न, पोज, फोटो खिचिदिन्छु म। वाउ, आज -16 डिग्री छ, एकदमै जाडो। हात त हेर्नु न, मोबाइल समात्दा समात्दा हातै रातो भइसक्यो।
हामी चाहिँ पुरै सेफ्टीको साथ एकदम हेल्थको एकदम केयर गरेर।
एउटा मास्क बिर्सेछ क्या है।
मास्क लाउनु पर्थ्यो नि, तर फेरि मास्क लगायो भने यस्तो राम्रो अनुहार कसरी देख्छ त भ्लगमा, कसरी देखाउने, त्यही भएर नल्याएको।
गाइज, हामी लगभग 15 मिनट हिँडेपछि हाम्रो यो लोकल बजार आउँछ र आज हामी यतैतिर हाम्रो दिन यतै बित्छ होला है मन्ता दी, टाढा जाँदैनौँ होला आज हामी। अनि यो चाहिँ हाम्रो बस स्टप हो। के खाजा खाने?
हामी चाहिँ आज बाहिरै खाना खाने भनेर चिया मात्रै खाएर हिँडेको। सुरुमा चाहिँ हामी खाना खान्छौँ, त्यस पछाडि बैङ्कमा काम छ मेरो, अनि त्यो सकेर अनि हामी डेन्टल जान्छौँ।
के खाने त? प्यारी मन्ता दिदी,
근데 어휴,
हाम्रो मन्ता दिदीको नाक्सी चाम्पोङ आयो है।
야, 너 대단하다.
아, 지금은 저거 다 읽으래도.
यता हेर्नु न,
이건 안 좋겠네.
근데 보여 오늘은.
도무지 안 주셔도 되겠더라고요.
यो अक्टोपसहरू काट्ने यहाँ छ है।
그런 날이 야, 멋지다.
ल,
아, 그렇게 찍어갖고.
यो चाहिँ मेरो है सिम्पल।
어우, 야, 얘가 보이네. 어?
मलाई चाहिँ सी फुडहरू खासै मन पर्दैन, त्यही भएर मैले सिम्पलवाला मगाएको।
야, 이게 보이냐?
मन्ता दिदीको चाहिँ सी फुड धेरैवाला।
너 보여?
ज्याकेट खोलेर खानु मन्ता दिदी। बाहिर चाहिँ -16 डिग्री छ, कति जाडो छ, अनि भित्र चाहिँ गर्मी हुने के फेरि, त्यही माथि तातो तातो खानेकुराले झन् गर्मी हुन्छ भनेर अनि मैले चाहिँ ज्याकेट खोलेर खाएको थिएँ त्यति बेला।
남자가 됐잖아. 아니, 뭐, 그 과정에 뭐 하나 냈을 거 아니야. 얘도
아니, 찬양하는 야, 이 옛날에 감성에서 결혼 자랑인데 거기서 굴러 떨어진 거야, 오토바이 타고 가다가.
너 혼자?
오토바이 혼자 탄 적 없어. 근데 올라가서 딱 가는데
मिठो तर पिरो नि, पिरो पिरो मिठो।
핸들에?
हाम्रो मन्ता दिदी आउनुभयो।
날아갔으면 죽었는데,
발 등에 걸리.
날아갔으면 죽었는데 날아가면서 여기가 걸리면서 핸들에 걸리면서 날아가면서 이렇게 떨어진 거야.
가
लास्टै धेरै हुने कि खानै नसकिने।
민원 넘으면 바뀌거든. 민원 안 내서 그래.
홈페이지 들어가서 읽어요?
यो एउटै बोलमा यत्रो छ है, दुईजनालाई पुग्ने जति।
전화상으로 양양도 해변가에다가 전화번호 따가지고 나 이만저만해서 오늘 쳤는데.
अनि हामी चाहिँ बैङ्कमा आएको। खासमा मेरो यो नयाँ कार्ड बनाएको थिएँ नि त, 96, 95 छ अब गएको।
कति नम्बर पर्नुभयो?
अनि यो एक्टिभ गराएकै थिएन क्या, टाइम पनि थिएन।
चाम्पोङ खाएर कस्तो रोए जस्तै भयो है पिरोले।
खाना पाउँदा रुन्छन् मान्छे, खाना नपाएर रुन्छन्, खाना पाएर रुन्छ अरे।
होइन हौ, रोयो भने के पिरोले आँसु आयो भनेको।
त्यस्तो पिरो पनि थिएन ल।
चिप्ला उतापट्टि यस्तो गर्नु चिप्ला।
बिहान मुख नधोई आएको नि त म, त्यही भएर।
मुख नधोएको मेकअपले फुल्छ अनुहार।
म मेकअप लगाए जस्तो देखिया हो?
ल हेर्नु के हो यो, एक पाथी मेकअप दलेर अनि हाम्रो गाडी चाहिँ यो।
कहाँ छ, के छ है? मैले
चल।
ड्राइभर त कस्तो ह्यान्डसम रहेछ, ड्राइभर त कस्तो ह्यान्डसम रहेछ।
हाँ? त्यसो नभन्नै बुझ्छन् जसलाई चाहिँ। 투명 연계। मन्ता दिदी निदाएर हैरान छ।
이번 정류소는 남양주 북부경찰서 장현대교입니다. 다음 정류소는 진접 농협
हामी चाहिँ अब स्केलिङ गर्न, दाँत स्केलिङ गर्न आएको। अनि चाहिँ 2 बजेको बुकिङ थियो, तर टाइम धेरै भइसक्यो। अब हामीले गर्न मिल्छ कि मिल्दैन है?
है।
मिलेन भने अर्कोमा जाने।
ढिला भइसक्यो?
ढिलो भइसक्यो नि, 2 बजेर 10 मिनट गइसक्यो। के हुन्न होला 10 मिनट त। विदेश आएदेखि दाँत त्यस्तो हाइजेनिक भएन के, टाइमै नहुने, अलिअलि छिटो छिटो ब्रस गरेर हिँड्यो।
जाउँ होइन। पुरा हिरोनी भएर हिँड्या। ओ, त्यो जिफर लाउनु पर्दैन ज्याकेटको? जाडो भयो।
मन्ता दिदी स्केलिङ गर्दै हुनुहुन्छ, म चाहिँ मेरो पालो कुरेर बसिरहेको छु यहाँ। कति बेला आउँछ मेरो पालो थाहा छैन। यो चाहिँ दाँतको बारेमा दिएको रहेछ, के के गरिन्छ भनेर। यस्तो दाँत यस्तो भएको होइन, यस्तो दाँत किराले खाएको, दाँत चर्केको। मेरो दाँत चाहिँ एउटा किराले खाएर अनि यहाँ एक्सरे गरेर बसिरहेको छु म डक्टरलाई कुरेर। एक घन्टा रगत आएर आमामा, यो रगत हो मेरो।
लास्टै दुखाउँदो रहेछ, तपाईँहरू चाहिँ नगर्नु है।
सफा त सफा है, क्लियर। मन्ता दिदीको यहाँ दुईवटा दाँत निकाल्ने हो आज, किराले खाएको। आ घन्टा के भयो मन्ता दिदी? के भयो? केही नि हुन्न हौ। छैन के? के भयो र? लट्ठ्याउने सुई लगाइदियो क्या। दुइटै बुद्धि बङ्गारामा किरा लागेछ के। दाँत निकालेर आइस प्याकले जाडोमा अनि आइसले सेक्दै अनि कस्तो हुन्छ छिउ। 2 घन्टासम्म ब्लड आए पनि थुकाए पनि निल भनेको छैन। सुई लाएर गालै फुलाइदिनु भने त यत्रो भयो त यो गाल, यस्तो भयो। अब हाम्रो उसको काम पनि सकियो, अब हामी मार्ट छिर्छौँ।
मन्ता दिदीलाई दाँत दुखेर बोल्नु भएको छैन। अब बोल्नु नभए पनि आएको बेला सामान त लानु पर्यो। अब के के छ हेर्नु पर्यो मार्टमा। मार्टमा यो गुडाउने अनि के के सामान चाहिन्छ भनेर लिने चाहिँ हाम्रो मन्ता दिदीले हो। म चाहिँ हेर्ने अनि सजेस्ट गर्ने, यो लिनु यो लिनु भन्ने मात्रै हो।
मन्ता दिदी बोल्न मिले होइन, नबोल्नु भने हा। सुईले अब सुईको डोज सकेपछि त दुख्न थाल्यो होला नि, टाँका लगाइदिएको छ नि एकैचोटि दुईवटा दाँत। मलाई यहाँ दाँत सफा गर्दा त दुखेर सिरिङ सिरिङ गरेर कस्तो भयो।
हामीले तरकारीबाट सुरु गर्दैछौँ सामान किन्नलाई।
हाम्रो ग्रोसरी सपिङ पनि सकियो है त। ट्याक्सी बोलाएको थियौँ अनि ट्याक्सी आउन अलिकति ढिलो गर्यो अनि कति जाडो एकछिन बस्दा पनि। मन्ता दिदी दाँत दुख्यो भनेर बोल्नु भएकै थिएन अनि म एक्लै कोसँग बोल्नु, अब ट्याक्सी ड्राइभर पनि बोलेन अनि हामी घर फर्क्यौँ है त। यति हो हाम्रो vlog. Thank you for watching. Bye bye.